नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। एक कप चिया र एक टुक्रा पाउरोटीको भरमा विदेशीकाहरूले आफ्नै देशका कोट प्यान्ट लगाउनेले भन्दा 110 गुणा बढी आफ्नो देशलाई टेवा पुर्याएका छन्। नपत्याए लेखेर राख्नुहोस्। परिवारबाट टाढिएर दुई चार पैसा कमाउनकै लागि परिवारबाट टाढा गएकाहरूको दुःख कहिलेसम्म नेपाल सरकार सक्छौ भने तुरुन्तै सच्याउ। आउनुहोस्, छोटो भिडियो हेर्नुहोस्।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
अह नेताज्यू, अलिकति पनि लाज लाग्दैन? विदेशबाट रेमिटेन्स भित्र्याएर सत्तामा पुगेकाहरूले यी यस्ता चेलीहरूको व्यथा कहिलेसम्म देखाउँदै राख्छौ?
म यतिखेर इक्सानको वानगङ थेयाक्यु फेङ्गनमा छु र हाम्रो किराँत याक्थुङ चुम्लुङ छल्लादो शाखाको सदस्य हुनुहुन्छ, बिरामी हुनुभएको छ अप्सरा महादेन बहिनी। विगत 3 वर्ष अघि यहाँ कोरिया आएर करिब 3 महिना जति भयो भन्ने किसिम बहिनीले यो उहाँलाई चाहिँ समस्या देखा परेको लुपस नामको रोगबाट चाहिँ उहाँ ग्रसित हुनुहुन्छ र केही दिन अगाडिबाट यहाँ हस्पिटलमा हुनुहुन्छ र आज उहाँलाई भेट्न भनेर हामी आएका छौँ यहाँनिर। र उहाँको अलिकति अब 2-3 महिनादेखि नै अगाडिदेखि काम नगरी बसेको भन्ने कुरा आएको छ। बहिनी, के छ अवस्था, थोरै बोलिदिनु न हाम्रो साथीहरूको लागि। के छ अवस्था, के छ, काम नगरेको कति भयो, आर्थिक अवस्था कस्तो छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ, हस्पिटलको बसाइ कस्तो छ?
मेरो यही हो दाइ, 2 महिना सेप्टेम्बरसम्म काम गरे हो, अक्टोबर नोभेम्बर डिसेम्बर काम गरेको छैन। अब हस्पिटलको बसाइ अलिअलि भएको पैसाहरू पनि अस्तिबाटै जे गर्दा गर्दै सकिसक्यो। अन्त साथीहरूबाट अलिअलि सहयोगहरू आइरहेछ, त्यही सहयोगहरूबाट गर्दैछु दाइ।
के छ यो रोग अब तत्काल निको हुने नहुने डाक्टरले के भन्दै हुनुहुन्छ?
तत्काल त निको हुन्न, यो रोग त अब निको हुँदैन, लाइफ टाइम औषधि खानुपर्ने हुन्छ भन्नुभएको छ डाक्टरले त। तर अब अलिअलि कम गर्नु चाहिँ सकिन्छ भन्नुभएको छ। डायलिसिसहरू गर्दैछु, यसले चाहिँ मृगौलामा असर गर्ने रहेछ, त्यही भएर मृगौलामा डायलिसिस अहिले गरे।
डिप्रेसन, एन्जाइटी जस्ता विभिन्न रोगले प्रत्येक दिन 2वटा लास नेपाली एयरपोर्टमा भित्रिरहेका छन्। यी यता ध्यान दिनु पर्दैन? कहिलेसम्म गफ गर्नुहुन्छ नेताज्यू? पिञ्जराभित्र छटपटाइरहेको चरीको कथाभन्दा फरक नहोला भन्न मिल्दैन। पहिला यस्ता कुरा सच्याउनुहोस्। हरेक विदेशको कुना कुना गल्ली गल्ली गएर हरेक नेपालीहरूको समस्यालाई तपाईँले सुल्झाउन सक्नुपर्नेछ र प्रत्येक नेपालीहरूले तपाईँलाई मान्नेछन्। आज फरक विषयवस्तु जोडेका थियौँ। के कस्तो लाग्छ तपाईँले सुझाव सल्लाह प्रतिक्रिया दिनु भन्दै आजको एपिसोडबाट म गणेश ढकाल पनि बिदा हुने अनुमति चाहन्छु। हस्त।